नमस्कार, एनपीएल क्रिकेटका कुरामा स्वागत छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेटको महाकुम्भ मेला चलिरहेको छ। आज पनि दुई खेल भए। आज भएका दुई खेलमा दोस्रो खेलमा सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्सलाई पराजित गर्दै फाइनलमा पुगेको छ। जनकपुर बोल्स क्वालिफायर 2 खेल्नुपर्ने भएको छ। पहिलो खेलमा कर्णाली याक्सले चितवन राइनोसलाई 21 रनले पराजित गर्दै क्वालिफायर 2 खेलेर फाइनल प्रवेशका लागि, अघिल्लो चरण प्रवेशका लागि उसले भोलि खेल खेल्नेछ। आज हामी समग्र दुई खेलको बारेमा चर्चा गर्नेछौँ। त्यससँगै उपाधि कसले जित्ला र प्रतियोगिताको सर्वाधिक चासोमा रहेको कार कसले जित्ला भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। सदाझै मसँग हुनुहुन्छ कैलाश कठायत। कैलाशे,
नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेबाट सुरु भयो विनोद। मङ्सिर 15 गतेबाट हुँदा हुँदै आज पुस 3 गते, पुस 3 गते नेपाल प्रिमियर लिगले फाइनलमा प्रवेश गर्ने आफ्नो पहिलो टोली पाएको छ। सुदूरपश्चिम यो प्रतियोगितामा जसरी आफूलाई शानदार रूपमा प्रस्तुत गर्दै आइरहेको छ, त्यो शानदार आफ्नो प्रदर्शनलाई निरन्तरता दिँदै फाइनल पुग्ने पहिलो टोलीका रूपमा इतिहास लेखाउन सफल भएको छ। सुदूरपश्चिम रोयल्सले आज जनकपुर बोल्ट्सलाई 8 विकेटको फराकिलो अन्तरले पराजित गर्न पुग्यो र फाइनल आफ्नो स्थान बनाउन सफल भयो। त्यसैगरी बिहान भएको पहिलो खेलमा कर्णाली याक्स पनि चितवन राइनोज जस्तो बलियो टोलीलाई पराजित गरेर आफ्नो फाइनल प्रवेशको सम्भावनालाई कायमै राख्दै क्वालिफायर 2मा पुगेको छ र अब क्वालिफायर 2मा कर्णाली याक्सले जनकपुर बोल्ट्ससँग खेल्नुपर्ने भएको छ र यदि त्यो खेल जितेको खण्डमा कर्णाली याक्स पनि फाइनल प्रवेश गर्नेछ र दुई पश्चिमेली टोलीका बीचमा फेरि फाइनलमा पनि हामी छिमेकी डर्बीको शानदार प्रदर्शन हेर्न सक्छौँ कि भन्ने चाहिँ त्यो पनि देखा परेको छ। साँच्चीकै आजका दुईटै खेलहरू रोमाञ्चक बने, प्रतिस्पर्धात्मक बने, एकतर्फी खेल मात्र हुन सकेन। अन्तिम समयसम्म दुईटै खेलका चारवटै टिमहरू चाहिँ लगभग लगभग खेलमा अवश्य पनि थिए। आज साँच्चीकै रमाइलो भयो। अब फाइनल पुग्ने टोली पनि आज प्राप्त भयो र क्वालिफायर 2 खेल्ने टोलीहरूको पनि टुङ्गो लागिसकेको छ। नेपाल प्रिमियर लिग शानदार हुँदैछ, बब्बाल हुँदैछ, रोमाञ्चक हुँदैछ र लोकप्रिय हुँदैछ। विनोद,
सुदूरपश्चिम रोयल्सले प्रतियोगितामा अहिलेसम्म एक खेल मात्रै हारेको छ। एक खेल मात्रै हारेको सुदूरपश्चिम फाइनलमा पुग्ने पहिलो संस्करणको पहिलो टोली बनेको छ। यो सँगै दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सले फाइनलका लागि शनिबार कुन टोली पाउनेछ भन्ने चासो बढ्ने नै छ।
पक्कै पनि
त्योभन्दा अघि हामी आजको दोस्रो खेलबाटै जाउँ। पहिलो क्वालिफायर खेलमा जनकपुर बोल्स र सुदूरपश्चिम रोयल्स भिडेका थिए, जसमा जनकपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 140 रनको लक्ष्य दिएको थियो कैलाशी, र जवाफी ब्याटिङमा उत्रिएको सुदूरपश्चिम रोयल्सले 18.3 बलमा लक्ष्य भेट्टाएको थियो। समग्रमा तपाईलाई यो खेल कस्तो लाग्यो र तपाईले यो खेलमा जुन खालको विश्लेषण गरिरहनु भएको छ, अघिल्ला खेलहरूमा पनि तपाईँका विश्लेषणहरू मिल्न पुगेका छन् र जनकपुर बोल्सले आज जुन खालको खेल प्रदर्शन गर्नुपर्ने थियो त्यो गर्न सकेन।
पक्कै पनि हो विनोद।
एक त कप्तान अनिल शाह घाइते छन्, उनको अनुपस्थितिमा जनकपुर बोल्स केही कमजोर पनि देखियो। 140 भनेको सामान्य मध्यम खालको लक्ष्य हो। मध्यम खालको लक्ष्य दिनु पनि जनकपुरका लागि यो चाहिँ दुर्भाग्यको विषय बन्यो।
हो,
समग्रमा तपाईँलाई यो खेल कस्तो लाग्यो?
यो खेलमा सदाझै आज पनि जनकपुर बोल्ट्सका जेमिनी बाहेकका हरेक ब्याट्सम्यानहरू सुपर फ्लप बने। आसिफ शेखले जिम्मेवारी वहन गर्न सकेनन्। उनी यो प्रतियोगितामा यति कमजोर प्रदर्शन गरिरहेका छन् कि साँच्चीकै यो उनका लागि, जनकपुर बोल्ट्सका लागि र नेपाली क्रिकेटका लागि एकदमै चिन्ताको विषय हो। लाहिरो मिलन्था पनि आज ओपनिङ ब्याटिङ गर्न आएका थिए। अनिल शाह स्क्वाडमा थिएनन्, प्लेइङ 11मा थिएनन्। उनको सट्टामा उनले आसिफ शेखसँग ओपनिङ गर्ने एउटा सुनौलो मौका पाएका थिए। त्यो मौकालाई पनि मिलन्थाले क्याच गर्न सकेनन्। उनी पनि सस्तैमा आउट भए। उनी सस्तैमा आउट हुनु नै जनकपुर बोल्ट्सका लागि सबैभन्दा ठुलो दुर्भाग्य रह्यो। त्यसैगरी शुभ काङ्साकार एउटा नेपाली प्लेयर, डोमेस्टिक क्रिकेटमा राम्रो प्रदर्शन गरिरहेका प्लेयरले आज जनकपुर बोल्ट्सका लागि तेस्रो नम्बरमा ब्याटिङ गर्ने मौका पाएका थिए। उनले केही सकारात्मक सङ्केतहरू अवश्य देखाएका थिए, तर उनले पनि आफ्नो स्कोरलाई लामो बनाउन सकेनन्। हर्ष ठाकेर अर्का विदेशी खेलाडी, उनीबाट पनि जनकपुर बोल्ट्सले ठुलो अपेक्षा गरेको थियो। आजको खेलमा उनी पनि चल्न सकेनन्। बीचमा आएर जेम्स निसमले 45 रनको आक्रामक इनिङ खेले। 23 बलको सामना गर्ने क्रममा 3वटा चौका र 3वटा छक्का प्रहार गरे। उनी मात्र एउटा यस्तो प्लेयर देखिए, यस्तो ब्याट्सम्यान देखिए जो चाहिँ जनकपुर बोल्ट्सका लागि रन बनाउने एकमात्र ब्याट्सम्यानका रूपमा उनी देखिए। उनले चाहिँ एक्लैले जनकपुर बोल्ट्सको ब्याटिङ इनिङलाई चाहिँ धानिरहेका छन्। अरू ब्याट्सम्यानहरू चल्न नसक्नु निकै नै चिन्ताको विषय हो। आज पनि 140 को टार्गेटसम्म, लक्ष्यसम्म चाहिँ पुर्याउनु जनकपुर बोल्ट्सका लागि जेमी निसमकै ठुलो हात रहेको छ। जेमी निसम बाहेक अरू हरेक ब्याट्सम्यानहरू जनकपुर बोल्ट्सका लागि सुपर फ्लप भए। विनोद,
तपाईँ हामीले हिजो मात्रै प्री म्याच एनालाइसिसमा जेमी निसम चल्न सक्छन् भनेर त्यो खालको बहस गरेका थियौँ। हुन पनि आज उनले मात्रै राम्रो प्रदर्शन गर्न सके। सुदूरपश्चिमका लागि ओपनिङ जोडीमा आएका विनोद भण्डारी र सैफ अली जैबले उत्कृष्ट सुरुवात गरे। कैलाशी खेल जिताउनको लागि विनोद भण्डारीले अर्धशतकीय पारी खेले र खेलको प्लेयर अफ the match पनि बने। सुदूरपश्चिमको खेल कस्तो लाग्यो तपाईँलाई र फाइनल प्रवेशका निम्ति यो जुन खालको प्रदर्शन छ यसले फाइनल जित्ने सम्भावना कतिको रहन्छ? र सुरुवातमा हामी समरीबाट जान चाहन्छौँ। जनकपुर बोल्ट्सले टस जितेको थियो र ब्याटिङको निर्णय लिएको थियो। जेम्स निसामले 45 रनको योगदान दिए, शुभ कंसाकारले 26 रनको योगदान दिए, लाहिरु मिलन्थाले 12 रनको योगदान दिए र हर्ष ठाकुरले 12 रनको योगदान दिए।
सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 4 ओभर बलिङ गरेर 29 रन दिँदै 3 विकेट लिए। सैफ अली जैबले 3 ओभरमा 20 रन खर्चेर 2 विकेट लिए। त्यसैगरी अविनाश बोहराले 2 ओभरमा 9 रन खर्चेर 1 विकेट लिए भने स्कट कुगलेजिनले 4 ओभरमा 32 रन खर्चेर 1 विकेट लिए।
जवाफी ब्याटिङमा उत्रिएको सुदूरपश्चिम रोयल्सका लागि विनोद भण्डारीले 58 रनको not out inning खेले, सैफ अली जैफले 32 रनको इनिङ खेले, म्याकमोलेनले 25 रनको योगदान दिए र दिपेन्द्र सिंह ऐरीले 20 रनको not out पारी खेले।
ब्रान्डन म्याकमुलन हजुर बलिङमा किशोर महतो र ललित राजवंशीले मात्र जनकपुर बोल्ट्सका लागि विकेट लिन सके। किशोर महतोले 3 ओभर बलिङ गर्ने क्रममा 14 रन खर्चेर 1 विकेट लिए भने ललित राजवंशीले 4 ओभरमा 37 रन खर्चेर 1 विकेट लिए। जसरी यो प्रतियोगितामा निकै लयमा देखिएका थिए ललित राजवंशी, आज त्यति राम्रो उनको प्रदर्शन हुन सकेन। विनोद,
अब जस्तो सुदूरपश्चिमले खेल त जितेको छ कैलाशी, हामीले सुरुवातमा चर्चा गरे अनुसार सुदूरपश्चिम र जनकपुर बीचको खेल निकै रोमाञ्चक हुन्छ, चौका छक्काको वर्षा हुन्छ र प्रतियोगिताकै उत्कृष्ट खेलका रूपमा लिएका छौँ भनेर भनेका थियौँ। मैदानमा पनि त्यो देखिन्थ्यो। जनकपुरका समर्थकहरूको पनि बाक्लो उपस्थिति थियो, सुदूरपश्चिमका समर्थकको पनि बाक्लो उपस्थिति थियो। त्यहाँ होर्डिङ बोर्डहरू थिए, केही समर्थकहरूले एल क्लासिको पनि भनेका थिए। फुटबलमा रियल मड्रिड र बार्सिलोनाको एल क्लासिको हुन्थ्यो भने नेपाली क्रिकेटमा एनपिएल सुरु भएपछि जनकपुर र सुदूरपश्चिमको एल क्लासिकोका रूपमा समर्थकले लिएका छन्। तर त्यति रोमाञ्चक हुन सकेन नि कैलाशी।
अब जसरी प्रदर्शनका हिसाबमा पनि यी दुई टोली 19-20 को फरकमा रहेका छन् भने समर्थकका हिसाबमा पनि यी दुई टोलीसँग 19-20 को मात्र फरक छ। समर्थकका हिसाबले पनि नेपाल प्रिमियर लिगकै यी दुई टोली सबैभन्दा ठुला टिम हुनु भने प्रदर्शनका हिसाबले पनि जसरी लिग चरणमा यी दुई टोलीले प्रदर्शन गरेका छन् सबैभन्दा दुई ठुला टोली हुन्। यो अनिल शाहको अवश्य पनि जनकपुर बोल्ट्सले अभाव महसुस गर्यो। सुरुवातबाट राम्रो आक्रामक रूपले ब्याटिङ गर्ने एउटा खेलाडीको चाहिँ अभाव भयो। मिलन्थाले प्रयास नगरेका होइनन्, तर उनलाई चाहिँ सुदूरपश्चिम बोल्ट्सका बलरहरूले निकै नै दबावमा राखे। आसिफ शेख हिजो अस्तिका खेलहरू जस्तै आज पनि सुपर फ्लप भए। जेमी निसमले केही राम्रो सङ्केतहरू र जसरी आक्रामक इनिङ खेले उनकै कारणले 140 को लक्ष्य दिन चाहिँ सफल भयो। त्यसबाहेक ब्याटिङ आक्रमण नचल्नु नै जनकपुर बोल्ट्सका लागि सबैभन्दा ठुलो दुर्भाग्य भयो। आज बिहानको खेलमा जसरी ठुलो स्कोर बनेको थियो कर्णाली एक्स र चितवन राइनोजको बीचको खेलमा, त्यसरी नै दोस्रो खेलमा पनि ठुलो स्कोरको अपेक्षा चाहिँ गर्न सकिन्थ्यो, किनकि पिच पछिल्लो समय त्यस्तै किसिमको राम्रो व्यवहार गरिरहेको छ, चाहे त्यो ब्याट्सम्यानहरूलाई होस् या बलरहरूलाई, दुइटैलाई चाहिँ फाइदा पुग्ने किसिमको पिच भइरहेको अवस्थामा जनकपुर बोल्ट्सले सुदूरपश्चिमको जस्तो एकदमै डिप ब्याटिङ लाइनअप भएको टोलीलाई धेरै ठुलो स्कोरको लक्ष्य दिन सक्नु पर्दथ्यो। 160, 170 अर्थात् 180। अब 140 रनको यो लक्ष्यलाई त सुदूरपश्चिमको ब्याटिङ लाइनअप यति बलियो छ कि त्यसले सहजै चेज गर्न सक्थ्यो र गर्यो पनि, किनकि ओपनिङ ब्याट्सम्यानहरू सैफ अली जैब र विनोद भण्डारी निकै नै राम्रो सुरुवात दिलाइरहेका छन् सुदूरपश्चिम रोयल्सलाई र आज पनि त्यसरी नै जैब र विनोद भण्डारीले राम्रो सुरुवात दिलाए। र मैले तपाईँलाई यो प्रतियोगिता सुरुवात हुँदै गर्दाखेरि विनोद भण्डारी नै सुदूरपश्चिम रोयल्सका लागि निकै नै राम्रो एउटा त्यो सञ्जीवनी बुटीको काम गर्न सक्छन् भनेर भनेको थिएँ। साँच्चीकै पछिल्ला खेलहरू खेल्दा हेर्दाखेरि एउटा खेलमा मात्र उनी सिङ्गल डिजिटमा आउट भएका छन्, नत्र उनले हरेक खेलमा चाहिँ डबल डिजिटमा रन बनाइरहेका छन् र उनको प्रदर्शन हेर्दाखेरि विनोद भण्डारीले अहिलेसम्म 194 रन बनाइसकेका छन् 8वटा खेलमा। आज सहितको खेललाई हेर्ने हो भने 194 रनको स्कोर बनाउनु घरेलु प्लेयरले, त्यसमा पनि ओपनर ब्याट्सम्यानले यो लेभलको प्रदर्शन गर्नु सुदूरपश्चिम रोयल्सका लागि सकारात्मक सङ्केत हो विनोद। र सैफ अली जैबले पनि माथिबाट राम्रो स्टार्टहरू दिइरहेका छन्। त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, सुदूरपश्चिम रोयल्सको 1 देखि 11औँसम्मको प्लेयरले कसैले पनि हे यसले त खत्तम खेल्यो भन्ने चाहिँ भइरहेको छैन। कुनै न कुनै भूमिकाबाट चाहिँ हरेक खेलाडीले चाहिँ सुदूरपश्चिमको जितमा आफ्नो भूमिका निर्वाह गरिरहेका छन्।
एकदमै प्रतियोगितामा विशेष गरेर खेलाडीको प्रदर्शनलाई लिएर पनि नेपाली समर्थकले निकै चासो राखेका छन्। नेपालभित्रका खेलाडीहरूले राम्रो प्रदर्शन गर्ने खेलाडीले कार जित्न सक्ने खालको प्रावधान छ एनपिएलमा। त्यो किसिमको कार जित्न सक्ने खालको एउटा पुरस्कार राशि घोषणा गरिएको छ भनेर भनौँ। यसअघिको यो पुरस्कारको रेसमा चितवनका कप्तान कुशल मल्ल थिए। उनी आज मात्रै कर्णालीसँग पराजित भएर बाहिरिएका छन् र आजको खेलमा दिपेन्द्र सिंह ऐरीले 3 विकेट पनि लिए र अन्तिममा ब्याटिङमा पनि आए र 20 रन प्रहार गर्दै त्यो आफ्नो प्रतिस्पर्धालाई अगाडि बढाएका छन्। म दिपेन्द्र सिंह ऐरीको एउटा रणनीतिको बारेमा थोरै जान्न चाहन्छु कैलाशी। जस्तो सुदूरपश्चिमले जनकपुरको ब्याटिङ लाइन ध्वस्त पार्ने क्रममा जुन हिसाबले बलिङ लाइन पेलेको छ, 8 जना बलरहरू प्रयोग गरेका छन् दिपेन्द्र सिंह ऐरीले, यो चाहिँ कस्तो रणनीति हो?
पक्कै पनि अझ पनि आरिफ शेखलाई फेरि प्रयोग गर्न चाहिँ बाँकी थियो, नत्र 9 खेलाडी 9 जना बलरहरूलाई पनि प्रयोग गर्न सक्ने अप्सन चाहिँ सुदूरपश्चिम रोयल्ससँग छ। र सुदूरपश्चिम रोयल्सको सबैभन्दा बलियो पक्ष भनेको नै यही नै हो विनोद। सुदूरपश्चिम रोयल्सका लागि सरसर्ती हेर्दाखेरि विनोद भण्डारी र नरेश बुढायर बाहेकका हरेक खेलाडीहरू चाहिँ बलिङमा पनि उत्तिकै चाहिँ राम्रो प्रदर्शन गर्न सक्छन्। आरिफ शेखले आज बलिङ गरेनन्, नत्र उनी पनि एउटा बलियो अप्सन चाहिँ दिपेन्द्र सिंह ऐरी र सुदूरपश्चिम रोयल्सका लागि छन्। सुदूरपश्चिम रोयल्सको जुन स्क्वाड छ, यो स्क्वाडमा अलराउन्डरले भरिएका खेलाडीहरू छन्। सैफ अली जैब ओपनिङ ब्याटिङ गर्छन्, उनको बलिङ प्रदर्शन पनि त्यत्तिकै दमदार रहने गर्दछ। तेस्रो नम्बरमा चाहिँ ब्रान्डन म्याकमुलन तेस्रो नम्बरमा ब्याटिङ गर्ने गर्दछन् र उनले पनि राम्रो बलिङ गर्ने गर्दछन्। स्कट कुग्लेजिनसँग उनको चाहिँ त्यो साझेदारी चाहिँ दमदार हुने गरेको छ। अब दिपेन्द्र सिंह ऐरी उत्कृष्ट अलराउन्डर नेपाली क्रिकेटले पाएको, ईशान पाण्डे त्यस्तै राम्रो बलिङ गर्ने गर्दछन्। हार्मित सिंह बलिङमा पनि उत्तिकै दमदार प्रदर्शन गर्न सक्छन् भने ब्याटिङमा पनि उनी लामा लामा छक्काहरू हिर्काउन सक्छन्। साँच्चीकै हेर्दाखेरि अर्को खेलाडी नरेन साउद एउटा लोकल प्लेयर होइन, अन्डर 19 प्रतियोगिता खेल्ने, उनी बलिङमा पनि त्यस्तै प्रदर्शन गर्न सक्छन् भने ब्याटिङमा पनि उनीसँग छक्का हान्ने क्षमता पक्कै पनि छ। त्यसकारणले गर्दाखेरि सुदूरपश्चिमको बलियो पक्ष नै हरेक खेलाडीहरू चाहिँ ब्याटिङ र बलिङ सँगसँगै फिल्डिङमा पनि दमदार प्रदर्शन गर्न सक्छन् विनोद।
जनकपुरलाई आज जुन खालको उसले खेल प्रदर्शन गरेको छ कैलाशजी, मैले यसरी लगेको थिएन। जनकपुर प्रतिस्पर्धात्मक ढङ्गले नै खेल्छ जस्तो लागेको थियो, तर कारणवश सुदूरपश्चिमले आज निकै राम्रो प्रदर्शन गर्न सक्यो र जित आफ्नो पक्षमा पार्यो र फाइनलको यात्रा तय गर्यो। पराजित भएको जनकपुरलाई पुनः एउटा मौका छ। उसले भोलि 12:15 सुरु हुने क्वालिफायर 2 खेलमा कर्णालीको सामना गर्नेछ र यदि ऊ कर्णालीलाई जित्छ भने फाइनल प्रवेशको बाटो खुल्ला रहेको छ। कैलाशजी, समग्रमा भन्नुपर्दा जनकपुर र सुदूरपश्चिमको खेलमा केही हामीले नामहरूलाई चर्चा गर्न सक्छौँ, केही छन् बाँकी?
अब जनकपुर बोल्ट्ससँग अनिल शाह थिए र आसिफ शेख थिए। यी दुई ओपनर ब्याट्सम्यानलाई नेपाल प्रिमियर लिगकै हामीले उत्कृष्ट ओपनर जोडीका रूपमा हेरेका थियौँ, तर अनिल शाह चोटका कारण यो खेल खेल्न पाएनन्। उनी हेरिरहेका थिए डगआउटमा बसेर मेरो टिमले कसरी खेल हेरिरहेको छ, खेलिरहेको छ भनेर। त्यो पक्कै पनि एउटा खेलाडीका लागि आफ्नो टिमलाई क्वालिफायर 1सम्म पुर्याउँदा उनी क्वालिफायरको त्यो म्याचमा चाहिँ प्लेइङ 11मा पर्न सकेनन् हात त्यो चोटको कारणले। सरसर्ती हेर्दाखेरि जनकपुर बोल्ट्ससँगको आजको खेलमा जेमी निसमको प्रदर्शन चाहिँ ब्याटिङमा राम्रो रह्यो, हामीले चर्चा गरिसक्यौँ। बलिङमा कतै न कतै आजको खेलमा ललित नारायण राजवंशी र किशोर महतो चुकेको देखिन्छ। सुरुवातबाटै यी दुई बलरहरूलाई जसरी पावर प्लेमै अनिल शाहले चाहिँ प्रयोग गर्ने गरेका थिए र आज पनि आसिफ शेखले पावर प्लेमै प्रयोग गरेका थिए, तर यी दुई बलरहरूमाथि सुदूरपश्चिम रोयल्सका ब्याट्सम्यानहरू निकै हाबी भए र त्यो आक्रामक तवरले चाहिँ रनहरू जुटाउन चाहिँ सफल भए। त्यसपछि टचमै देखिएका बलरहरूमाथि नै हाबी भइसकेपछि जनकपुर बोल्ट्सका अन्य बलरहरूलाई पनि त्यो रनको गति रोक्न मुस्किल भयो र विकेट चट्काउन पनि मुस्किल भयो। त्यसकारणले गर्दाखेरि सुदूरपश्चिम रोयल्सले ब्याटिङ र बलिङ आज उत्कृष्ट रह्यो। अब सुदूरपश्चिमबाट सैफ अली जयको राम्रो प्रदर्शन, विनोद भण्डारीले राम्रो प्रदर्शन गरे र बलिङमा स्कट कुग्लेजिनको दमदार प्रदर्शन। उनी केही इकोनोमिकल रूपमा केही महँगो साबित अवश्य भए, तर उनले आफ्नो सकारात्मक प्रभाव राख्न चाहिँ सफल भए। अविनाश बोहराले आज डेथ ओभरमा राम्रो बलिङ गरे। त्यसै गरी हार्मित सिंहले 4 ओभरमा 13 रन दिए र राम्रो बलिङ प्रदर्शन गरे। उनी आएदेखि नै झन् सुदूरपश्चिम रोयल्सको स्क्वाड अति नै मजबुत देखिएको छ। उनको ब्याटिङ हेर्न अहिले हामीले ब्याटिङ हेर्न पाएका छैनौँ, किनकि उनलाई ब्याटिङको मौका नै आइरहेको छैन, तर उनी ब्याटिङमा पनि सुदूरपश्चिम रोयल्सका लागि राम्रो प्रदर्शन गर्न सक्छन् र समग्रमा सुदूरपश्चिम रोयल्स जति तारिफ गर्यो त्यति कम हुने खालको प्रदर्शन गरिरहेको छ। जनकपुर बोल्ट्सले आज पक्कै पनि त्यो जनकपुर बोल्ट्सका खेलाडीहरूमा चाहिँ यो साँच्चीकै क्वालिफायर 1 खेले जस्तो जोस, जागर र उमङ्ग चाहिँ म देखिरहेको थिएन। सम्भवतः उनीहरूको नियमित कप्तान अनिल शाह नभएको कारणले गर्दाखेरि पनि केही हदसम्म चाहिँ खेलाडीहरूमा चाहिँ त्यो निराशा देखिएको होला र पनि मैदानमा उत्रिसकेपछि हरेक खेलाडीहरूमा चाहिँ त्यो जित्ने जुनुन भन्ने हुन्छ नि, त्यो जुनुन चाहिँ हुनुपर्थ्यो। तर जनकपुर बोल्ट्सका खेलाडीहरूमा आज त्यो शारीरिक हावभावले भनौँ या प्रदर्शनका हिसाबले भनौँ त्यो जुनुन चाहिँ देख्न सकिएन। विनोद,
कैलाशी, यो थियो क्वालिफायर 1 को बारेमा चर्चा थियो र सुदूरपश्चिम फाइनल पुगेको चर्चा थियो। यससँगै हामी एलिमिनेटर खेलको बारेमा चर्चा गर्न चाहन्छौँ। बिहान 9 बजे भएको खेलमा कर्णाली याक्स र चितवन राइनोस बीच भएको थियो र 21 रनले कर्णालीले जित निकाल्दै क्वालिफायर 2मा स्थान बनाएको छ र फाइनल प्रवेशका लागि उसले ढोका खोल्न एक कदम टाढा छ। पराजित भएको जनकपुरसँग उसले क्वालिफायर 2मा भिड्नेछ। सुरुवातमा कर्णालीले ब्याटिङ गरेर निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 176 रनको लक्ष्य दिएको थियो र जवाफी ब्याटिङमा उत्रिएको चितवनले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 154 रन मात्रै बनाउन सक्यो र कर्णालीका लागि ब्याटिङमा आएका र आज मात्रै खेलेका खेलाडी निकै नै नायक साबित भए र उनले जुन खालको प्रदर्शन गरे कर्णालीका लागि मोमेन्टम कायम भयो। जयकिशन कुलसावालाले 53 रनको इनिङ खेले कैलाशी र त्यसै गरी वशिष्ठो, हामीले त उनलाई धेरै निहालिरहेका छौँ र उनको खेलको बारेमा पटक पटक पनि चर्चा गरेका छौँ। उनले पनि 52 रनको अर्धशतकीय इनिङ खेले। चार्बिक वाल्टनले बीचमा आक्रामक ब्याटिङ गरी 46 रनको योगदान दिए। खेलको प्लेयर अफ the match पनि बने चार्बिक वाल्टन। जिसान मकसुदले 14 रनको इनिङ खेले।
चितवन राइनोजका लागि बलिङमा सोहेल तनवीरले 4 ओभरमा 24 रन खर्चेर 2 विकेट लिए। त्यसैगरी रवि बोपाराले 2 ओभरमा 8 रन खर्चेर 1 विकेट लिए। त्यसैगरी शरद भेस्वाकरले आज बलिङ गरेका थिए, उनले 4 ओभरमा 37 रन खर्चेर 1 विकेट लिए भने कुशल मल्लले 2 ओभरमा 21 रन खर्चेर 1 विकेट लिए।
जवाफे ब्याटिङमा तानिएको चितवन राइनोजका लागि रवि बोपाराले 53 रनको योगदान दिए। उनले प्रतियोगितामा 3 अर्धशतक समेत प्रहार गरेका छन्। यद्यपि टोलीले जित निकाल्न सकेन। कप्तान कुशल मल्लले 21 रनको इनिङ खेले। विपिन रावलले 18 रनको योगदान दिए। बेनकेस्टाइनले 16 रनको योगदान दिए।
बलिङमा कर्णाली याक्सका लागि जेसान मकसुदले 4 ओभरमा 26 रन खर्चेर 3 विकेट लिए। सोमपाल कामीले 3 ओभरमा 22 रन खर्चेर 2 विकेट लिए। त्यसैगरी नन्दन यादवले 3 ओभरमा 28 रन खर्चेर 2 विकेट लिए भने विपिन प्रसाद शर्माले 4 ओभरमा 27 रन खर्चेर 1 विकेट लिए। विनोद,
कैलाश, यो खेलमा विशेष गरेर कर्णालीका लागि विदेशी खेलाडी नायक साबित भए। विदेशी खेलाडीको भरमा कर्णालीले जित निकाल्यो भन्दा फरक पर्दैन।
हो पक्कै पनि
नेपाली खेलाडीहरूले आशा गरेका देव खनाल,
गुलसन झा
गुलसन झा लगायतका खेलाडीहरू चल्न सकिरहेको अवस्था छैन। त्यसको विकल्पको रूपमा विदेशी खेलाडीले आज उत्कृष्ट प्रदर्शन गरेर जित निकाल्दै क्वालिफाइड 2मा स्थान बनाएको छ। कैलाशी,
जसरी कर्णाली याक्सले पछिल्लो समय विदेशी खेलाडी भित्र्याउने क्रममा जसरी बलियो रणनीतिका साथ राम्रो राम्रो खेलाडीहरू भित्राइरहेको छ नि विनोद, त्यसको चाहिँ म सम्मान गर्छु, त्यो निर्णयलाई चाहिँ म सलाम गर्छु। शिखर धवनसँग अल्झेको थियो सुरुमा कर्णाली याक्स, तर पछि विलियम बेसिस्टोलाई ल्यायो र विलियम बेसिस्टोले लगातार 3 खेलमा राम्रो प्रदर्शन गरेका थिए। आफ्नो चौथो खेलमा भलै उनी त्यति चल्न सकेनन् र पाँचौँ खेलमा आएर एलिमिनेटर जस्तो महत्त्वपूर्ण खेलमा फेरि उनी दमदार प्रदर्शन गर्न सफल भए। उनले आज वाल्टनसँग यति राम्रो साझेदारी गरे कि, यसै कारणले चाहिँ कर्णाली याक्सको यो चाहिँ जितका लागि सबैभन्दा निर्णायक मोड थियो। त्यसैगरी आज जयकिशन कोल्छावाला भारतीय खेलाडीलाई कर्णाली याक्सले भित्र्यायो। बाबर हायत चलिरहेका थिएनन्, उनलाई बेन्चमा राखेर प्लेइङ 11मा पनि मौका दियो र ओपनिङमा जिम्मेवारी दियो। कोल्छावालाले पनि कर्णाली याक्सका लागि शानदार प्रदर्शन गरे। कोल्छावालालाई म यसरी सम्झिन्छु, उनी नेपाली घरेलु क्रिकेटका लागि चिरपरिचित नाम हो। एभरेस्ट प्रिमियर लिगमा उनी ललितपुर प्याट्रियट्सबाट खेल्दथे, त्यसको कप्तान ज्ञानेन्द्र मल्ल थिए र ज्ञानेन्द्र मल्लले नै सम्भवतः जयकिशन कोल्छावालालाई चाहिँ टिममा भित्र्याउन चाहिँ उनको महत्त्वपूर्ण हात भएको हुनुपर्छ र उनले आज जसरी विश्वासका साथ ज्ञानेन्द्र मल्लले उनलाई आफ्नो टिममा ल्याए, त्यसरी नै उनले पहिलो खेलमै 39 बलमा 53 रनको शानदार इनिङ खेलेर कर्णाली याक्सको एलिमिनेटरको राउन्डबाट माथि उठेर क्वालिफायर 2सम्म पुगाए। र आज जसरी बलिङ ब्याटिङमा कर्णाली याक्सले दमदार प्रदर्शन गर्यो, एकरूपताको प्रदर्शन गर्यो, टिमका खेलाडीहरू चाहिँ मिलेर प्रदर्शन गरे, साँच्चीकै यसले क्वालिफायर 2 को खेलमा कर्णाली याक्स जनकपुर बोल्ट्समाथि हाबी नहोला भन्न सकिन्न। मोमेन्टम प्राप्त गरेको छ कर्णाली याक्सले। अर्कोतर्फ जनकपुर बोल्ट्स चाहिँ मोमेन्टम गुमाइरहेको छ। यस्तो अवस्थामा कर्णाली याक्स क्वालिफायर 2मा जनकपुर बोल्ट्समाथि हाबी हुन सक्छ, साँच्चीकै हाबी हुन सक्छ। विनोद,
प्रतियोगिता सुरु हुनुभन्दा पहिला पनि कर्णालीका बारेमा हामीले धेरै लामो खालको एउटा विश्लेषण गरेका थियौँ र कर्णाली निकै बलियो छ, उपाधि दावेदार टोली हो भनेर भनेका थियौँ। तर समूह चरणमा उसले सोचे अनुसारको खेल प्रदर्शन गर्न सकिरहेको थिएन र प्रतियोगिताको नकआउट चरण सुरु भएसँगै उसले आफ्नो मोमेन्टम कायम गरेको छ। अर्कोतर्फ चितवनका कप्तान कुशल मल्लले आफ्नो नेतृत्वमा टिमलाई फाइनलसम्म पुर्याउँछन् भन्ने खालको एक किसिमको बहस पछिल्ला केही दिनबाट सुरु भएको थियो, किनभने खेलाडीहरूको प्रदर्शन पनि त्यही किसिमको थियो र कुशल मल्ल पनि आफ्नो टचमा आइरहेको अवस्था थियो कैलाशी। आज चितवन कहाँ चुक्यो?
चितवनका लागि आज रवि बोपारा एक्लै लडे विनोद। ब्याटिङमा कुनै पनि अन्य ब्याट्सम्यानहरूले जिम्मेवारी वहन गर्न सकेनन्, चाहे त्यो कुशल मल्ल होस्, हसन इसाखिल होस्, यी लगायतका यस्ता ब्याट्सम्यानहरूले चितवन राइनोजका लागि योगदान दिन सकेनन्। रवि बोपरा एक्लै लडेका थिए। रवि बोपराले झन्डै झन्डै एकचोटि त रवि बोपरा टिममा हुँदासम्म चाहिँ त्यो मैदान पिचमा लडिरहेको बेला चाहिँ अब जित्छ कि चितवन राइनोजले भन्ने किसिमको अपेक्षा पनि चितवन राइनोजका फ्यानहरूमा थियो। तर उनी आउट हुने बित्तिकै त्यसपछि भने 21 रनले सर्ट हुन पुग्यो चितवन राइनोज र कर्णाली याक्सलाई जित सुम्पिन बाध्य भयो।
चितवन राइनोज प्रतियोगिताबाट बाहिरिएको छ र चौथो बन्दै एनपिएलको पहिलो सिजनमा उसले चौथो स्थान कायम गर्दै बाहिरिएको छ भने भोलि विशेष गरेर निर्णायक खेल हुँदैछ कैलाशी। क्वालिफायर 1मा हारेको जनकपुर बोल्स र क्वालिफायर एलिमिनेटरमा जितेको कर्णाली याक्स बीच खेल हुँदैछ। दिउँसो 12:15 त्यो मैदानमा सुरु हुने खेल नेपाली समर्थकका लागि अर्थात् कर्णालीका समर्थकका लागि, जनकपुरका समर्थकका लागि निकै प्रतीक्षित रहेको छ। यो खेल कस्तो हुनेछ र जनकपुरले मोमेन्टम गुमाइरहेको छ, तपाईँले पनि भन्नुभयो त्यो देखिन्छ पनि, र कर्णालीले मोमेन्टम कायम गरिरहेको छ।
यो खेल निकै नै महत्त्वपूर्ण हुनेछ, रोमाञ्चक हुनेछ। यो खेलको विजेताबाट नै सुदूरपश्चिम रोयलसँग फाइनलमा खेल्ने टोलीको टुङ्गो लाग्नेछ। कर्णाली याक्स मोमेन्टम प्राप्त गरिरहेको छ, भलै उसका घरेलु प्लेयरहरू त्यति चल्न सकिरहेका छैनन्। एकतर्फी रूपमा ब्याटिङमा विदेशी खेलाडीहरूले चाहिँ सञ्जीवनी बुटीको काम चाहिँ गरिरहेका छन् कर्णाली याक्सका लागि। यदि भोलिको खेलमा कमजोरी सुधार्नु छ भने कर्णाली याक्सले घरेलु खेलाडीहरू चाहिँ त्यहाँ चल्नु जरुरी छ। ओपनिङमा रित गौतमले मौका पाइरहेका छन्, दुई खेलमा उनले मौका पाइरहेका छन्, तर उनी दुई खेलमा चाहिँ सुपर फ्लप भएका छन्। हेरौँ तेस्रो खेलमा उनले कस्तो प्रदर्शन गर्न सक्छन्। कर्णाली याक्सले प्लेइङ 11मा मौका दिन्छ कि दिँदैन। यदि मौका दिएको खण्डमा रित गौतमले पनि एक इन्डबाट जयकिशन कोल्छावालालाई चाहिँ साथ दिनुपर्ने हुन्छ। त्यसै गरी मध्यक्रममा आएर देव खनालले पनि म देव खनाल हो, मसँग सम्भावना छ, मसँग क्षमता छ भनेर देखाउन जरुरी छ। गुलसन झाले पनि आफ्नो जिम्मेवारी एकदमै बलियो तरिकाले चाहिँ वहन गर्न जरुरी छ। सोमपाल कामीले पनि कप्तानीमा बलिङ र ब्याटिङमा चाहिँ आफ्नो 100% दिन जरुरी छ यदि फाइनलमा पुग्नु छ भने। अर्कोतर्फ जेमिनिसमलाई साथ दिनुपर्ने हुन्छ। जनकपुर बोल्ट्सका खेलाडीहरूले जेमिनिसम निरन्तर एक्लै चलिरहेका छन्, वान ह्यान्डेड वान आर्मीका रूपमा चाहिँ जनकपुर बोल्ट्सका लागि खेलिरहेका छन्, चाहे त्यो ब्याटिङमा होस्, बलिङमा होस्, फिल्डिङमा पनि राम्रो प्रदर्शन गरिरहेका छन् र उनलाई अन्य खेलाडीहरूले हर्ष थाकेर, आसिफ शेख लगायतका खेलाडीहरूले चाहिँ साथ दिन जरुरी छ विनोद भोलिको दिनमा।
तपाईँ के चाहनुहुन्छ भोलिको खेलमा जनकपुर बोल्ट्स र कर्णाली याक्स मध्ये कुन टोली सुदूरपश्चिमको प्रतिस्पर्धी टोली हो जस्तो लाग्छ र फाइनलमा कसलाई बोलाउन चाहनुहुन्छ?
अब समग्रमा भन्दाखेरि
निकै राम्रो खेलमा जुन खालको प्रतिस्पर्धा चलिरहेको छ, भोलिको खेलमा जित निकाल्ने टोली सुदूरपश्चिम रोयल्ससँग फाइनलमा भिडन्त गर्नेछ। कैलाशे,
विनोद, अब जसरी तपाईँले भन्नुभयो भोलिको खेलमा चाहिँ कुन टोली चाहिँ फाइनलमा पुग्न सक्ला अथवा चाहिँ कुन टोलीलाई चाहिँ सुदूरपश्चिम रोयल्ससँग चाहिँ फाइनल खेलेको चाहिँ हेर्न चाहनुहुन्छ भनेर, सरसर्ती हेर्दाखेरि मेरो पहिलो टोली लोकप्रिय टोली सुदूरपश्चिम रोयल्स नै हो। दोस्रो टोली चाहिँ मेरो जनकपुर बोल्ट्स हो। जनकपुर बोल्ट्समा अनिल शाह थिए। तर यसो हेर्दाखेरि पछिल्लो समयमा जनकपुर बोल्ट्स अनिल शाह नहुँदाखेरि एउटा त्यो क्याप्टेन बिनाको टोलीका रूपमा चाहिँ देखिएको छ। हुन त आसिफ शेखले प्रयास गरिरहेका छन्, उनको प्रयास सफल पनि होस्, तर भोलिको खेलमा चाहिँ सुदूरपश्चिम र कर्णाली याक्सको बिचमा चाहिँ भोलिको खेल जितेर कर्णाली याक्स नै फाइनलमा पुगेको खण्डमा चाहिँ राम्रो हुन सक्थ्यो भन्ने चाहिँ मेरो त्यो व्यक्तिगत अपेक्षा। अब यसमा त्यो धेरै ठुलो रहस्य चाहिँ केही पनि छैन विनोद।
पक्कै पनि पश्चिमेली डर्बीको रूपमा फाइनल हुन सक्ने सम्भावना पनि रहेको छ। तर जनकपुर पनि बलियो टोली हो, उत्कृष्ट प्रदर्शन गरेको टोली हो। भोलि कसले बाजी मार्छ र सुदूरपश्चिमसँग उपाधिका लागि शनिबार भिडन्त गर्नेछ, त्यसका लागि भने केही समय पर्खिनुपर्नेछ। आजका लागि समय सकिसकेको प्राविधिक कक्षबाट निर्देशन आइसकेको छ र सहकर्मी कैलाश कठायसँगै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।